हरि ओम तस्मै ब्रह्मा गायन्त्यं सामगाध्यानं पश्यन्ति नम योगिनं यस्यन्तं नमः सुरसुरगणादेवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्याधरं त्वमेव, त्वमेव सर्वं मम देव देव देव। वंशी विश्वग्राम पुण्यफलं दाते ओम मानवभद्रः गजभोजन्तो विश्वदूतदासो वरदाचिता देव सरतन्नो पादो मह्यं यत्र पितरो भवन्तु मानव भद्रं कर्णेभ्यो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुमूलं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमो, ओम कुमाराय नमो, ओम रामाय नमो, ओम श्यामाय नमो, नमो, ओम केशवाय नमो, ओम नन्दनारायणाय नमो नमः। ओम गन्धपुष्पधूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। आज फेरि श्रीमद्देवीभागवतको षष्ठम स्कन्धको द्वितीय अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री कृष्ण परमात्मा की जय। अब यसमा चाहिँ राजा नहुषको व्याख्या गरेको छ। पाई आसन इन्द्रको नहुषजी बस्दा भएथे जब, कामासक्त भई अनेक थरीका दुष्कर्म थाले तब। भोथे उत्तम अवसर कन तिनी छाडा गराई मन, लागे ताक्न सती शचीकन तिनी निकै बनी दुर्जन। डाकी सिद्ध ऋषि मुनीश्वर भने हे देवता हो सुन, अहिले त्यो छ शची कहाँ किन यहाँ आउन्न चाँडो भन। मार्यौ इन्द्र मलाई स्वर्गपुरीको राजा तुलायौ जब, ल्यायौ शीघ्र गई शचीकन यहाँ आज्ञा छ मेरो अब। त्यस्तो हबकी सुनि कडा नहुषको देवता डराई गए, सारा बात गई शचीकन छिटै तिनले सुनाइदिए। त्यस्ता बात सुनि दुखी हुन गइन् निकै सती तापनि, त्यहाँबाट गइन् बृहस्पति कहाँ आधार मिल्ला भनी। तिनको भाव बुझिदिए अभयको तत्काल आश्वासन, हे साध्वी यही नै बसिरहु वृथा पर्दैन चिन्ता लिन। पाई आसन इन्द्रको नहुष त्यो गम्के छ पापी बनी, तिम्रो केही अपराध गर्न सहसा सक्दैन आँटे पनि। राखेथे गुरुले स्वयं शरणमा इन्द्राणीलाई जब, जागी त्यो समाचारले नहुषजन गर्जेर बोले अब। लाग्यो हेप्न बढी बृहस्पति छुचो देवता हे देवता हो सुन, मार्नेछु गुरुलाई नत्र सबले त्यसको बुझाउ मन। त्यो उन्मत्त नरेशलाई सबले देखे निकै क्रोधित, लागे भन्न बुझाई देवगणले तिनलाई राम्रोसित। राजन शान्त हुनु हवस् हजुर अहिले त्यागिदिनुहोस् दुर्मति, गर्ने छन् अपवाद श्रेष्ठ जनले साध्वी शची छन् सती। मानी रक्षक सुम्पिए सुजनले यो इन्द्रको आसन, रक्षा गर्नुहोस् यी स्वर्गभरिको गर्दै रही शासन। जान्ने योग्य नरेश भइकन पनि हेर्नु पर स्त्रीतिर, हेर्नु पर स्त्रीतिर कसले मान्दछ काम उत्तम भनी मान्नन् कुनै दुच्छर। जो रक्षक भन्छ भक्षक उही पापी अधर्मी भने, मर्यादा पनि केही रहन्न पछिको बाटो सुरक्षा हुने। सोही कारणले सुसान सहित सरदममा रक्षा गरी, इच्छा त्यागिदिनो शचीतिर अरू छन् अप्सरा सुन्दरी।
मान्छन् उत्तम प्रेम नै सुजनले राजी दुवै छन् भने। मान्दैनन् सुखको केही बल जब तथा हो कष्ट मात्रै हुने। पाएको छ सुकर्मले यति ठुलो यो दिव्य इन्द्रासन, यसको लागि कुभाव छाडी ननिको रोकेर राख्नु मन। गर्दा पाप अनीतिले धन तथा सन्दर्भ होला क्षय, जसले गर्दछन् धर्म पालन सधैँ होला उसैको जय। गर्दैछौ बिनती प्रसन्न मनले त्यागेर दुर्भावना, गर्नुहोस् शासन स्वर्गको नौसजी पुग्नन् सबै कामना। यस्ता बात सुनि नसुनौ हुन्छन् उन्मत्त झैँ क्रोधित, गर्छौ बात बढेर यो किन वृथा निकै नराम्रोसित। भोगे गौतम पत्नीलाई छलले ती इन्द्रले नै जब, बोलेनौ किन केही विज्ञ जन हो भन्छौ मलाई अब। भोगे थ्यौ गुरु पत्नीलाई खुसीले त्यो चन्द्रमाले जब, दिन्छौ अर्ती मलाई पण्डित बनी नीति बुझाई सब। यो शिक्षा उपदेश राख मनमा पुरा सुरक्षा गरी, इन्द्राणी कन ल्याऊ झट्ट सबले सम्झाउँदै राम्ररी। मान्दैनौ यदि यो कुरा तिमीहरू मैले भनेको भने, इन्द्राणी कन बौद्ध छु म बलले आफ्नो मनैमा गुने। देखे क्रोध कुरा सुने नौसको देउता डराए सब, थाले गर्न विचार आफूमा सम महादेवता के गर्नु पर्ला अब। एउटा निर्णय ती सबै मिली गरे दुखी भई मनमा, गर्नेछौँ सचिनलाई आजिर छिटै हामी सबैले यहाँ। यस्तो बात गरी पुगे गुरु कहाँ देउता डराइकन, इच्छा व्यक्त गरे सबै नौसको जानी ठुलो दुर्जन। के गर्ने गुरुलौ छुचो हुन गयौँ पाएर इन्द्रासन, इन्द्राणी नलिई गयो यदि भने झनुम कला दुर्जन। राम्रो युक्ति गर्नु कुनै विपरीत कहनु त्यसलाई टारौँ गए। बिन्ती ती सबले गुरुसित गरे केही दिन जस्ता भनी। बोले विज्ञ गुरु बृहस्पति सबै तिमीले भनेको सुनि, आफै बात गरून् सची समय केही पाऊँ अहिले भनी। लाउन् खोज्न सुरेन्द्रलाई ती मरे वा छन् कतै जीवित, मागुन् म्याद तथा बुझाउन् कुरा तिनकै चित्तलाई त। यो सल्लाह सुनेर विज्ञ गुरुजी दुखी थिए तापनि, केही देवहरू लिएर सँगमा ल हुन्छ जान्छु भनी। सामुन्ने जब ती पुगिने नौसको साध्वी सची सुन्दरी, इच्छा पूर्ण हुने भयो अब भनी हर्षित भए बेसरी। आयो हे सुमुखी प्रसन्न म भए मेरो रही साथमा, भोगौ भोगहरू बसी सँगसँगै आनन्दले स्वर्गमा। म हुँ इन्द्र मलाई नै भज तिमी शङ्का नमानिकन, छन् मेरै वशमा सुरासुर तथा ज्ञानी मुनि सज्जन। इच्छा कति नराख इन्द्रतिरको माने मलाई पति, राख्नेछु तिमीलाई प्रेमसित नै मैले सकेको जति। इच्छा पूर्ण गराउने सुमुखी पर्दैन चिन्ता लिन, देख्दैछौ तिमीले म स्वर्गपुरीको गर्छु बसी शासन। यस्ता वचन सुनि नौसको जब सुन्न पाइन्, चिन्ता बढिकन सची बहुतै डराइन्। यो काल टारो कसरी अहिले भनेर बोलिन् सची विनयपूर्वक निहुरिएर। राजन दुखी छु म पनि यही आइबस्छु, मौका मिलोस् व्रत बिताए म शुद्ध हुन्छु। पुरा गरेर व्रतका दिन आउनेछु, जाउँ कहाँ हजुरकै सँगमा म बस्छु।
यस्ता कुरा गरी जसै तिनीले बुझाइन्, पाई बिदा नहुषको घर फर्किआइन्। सारा कुरा नहुषको गुरुले सुनेर मौका मिल्यो भनी प्रसन्न भएर धेर देवताहरू सकललाई भनिन् शचीले, मौका मिल्यो नहुषको भए छैन अहिले। हे देव हो सब तिमीहरूले मिलेर खोज्नुहोस् सुरेन्द्र कन यत्न कुनै गरेर। इच्छा बुझेर शचीको सब देवताले सल्लाह निश्चय गरे अति शीघ्रताले। वैकुण्ठका अधिपति प्रभु विष्णुलाई बिन्ती गरे सब कुरा जति हो बुझाई। छैनन् इन्द्र र स्वर्ग शून्य हुन गो दुखी छ साह्रै मन। भेटेनौ अहिले कहाँ र कसरी छन् ती लुकेका किन। मारे वृत अघि मिलेर प्रभुकै सहायक ती इन्द्रले, खेदे थियो तिनीलाई वृत वधको हत्या पुगी बेगले। के गर्दा तिनीबाट पाप सहजै छुट्लान् तथा भेटिनन्। कस्तो पुण्य गरेर फेरि अघि झैँ ती स्वर्गमा बस्दिनन्। यसको केही भए प्रयत्न सजिलो आज्ञा होस् ईश्वर, हामी माथि दया रहोस् हजुरको गोविन्द दामोदर। तिनको बात सुनेर शीघ्र हरिले हाँसेर भन्नुभयो, जाऊ झट्ट र अश्वमेघ गरी ल्याऊ छुट्ला स्वयं पाप त्यो। पूजा पाठ र प्रार्थना तुति गरून् कात्यायनीको अनि देवी तुष्ट भई मनोरथ सबै पुग्ला शचीको पनि। जाला सङ्कट मोह मानव सत्यो झर्नेछ पापी तल। देवीको वरदानले सकलको होला छिटै मङ्गल। आज्ञा श्रीहरिको सुनि सुरहरू पहुँचे तुरुन्तै उहाँ। पानीभित्र लुकेर इन्द्र डरले बस्थे ती अहिले जहाँ। सम्झाएर सबै कुरा गुरुजीले ती देवताले पनि श्रद्धापूर्वक अश्वमेघ विधिले पुरा गरेथे। अनि हत्या मोचन इन्द्रको हुन गयो मुक्ति मिले तापनि पहिले झैँ जलमै लुकिकन बसे ती दिन जस्तै बनी। राजन मोचन भइसक्यो अनि खस्यो त्यो ब्रह्म हत्या जब। काठी भाग लगाई चार टुकुरा पारेर बाँडे तब। पहिलो पर्वत गेरुको त्यसपछि बन्द्या तत्त्व भूमिको। तुष्टाले अघि श्राप जो अछुत हुने ती इन्द्रलाई दिए। तेस्रो भो नदी फिज अन्तिम भयो स्त्रीको रजस्वला त्यो। तुष्टाले अघि श्राप जो च्युत हुने ती इन्द्रलाई दिए। त्यसको दुष्फलले ती इन्द्र जलमै फेरि लुकेका थिए। इन्द्राणी गुरुको परिशरणमा चिन्ता परी बेसरी ठुलो यज्ञ भयो र पाप पनि त्यो सारा भयो मोचन। मेरा सात सहस्र स्वर्ग नगई छन् ती लुकेका किन? तिनको बिन्ती सुनेर खिन्न मनले बोले गुरु ए सती, देवीको गर ध्यान पूजन तिमी सप्रन्छ त्यसले मती। होला पूर्ण छिटै मनोरथ भनी दीक्षा दिएथे जब।
पूजा ध्यान नवाक्षरी जप गरिन् कात्यायनीको तब। जे इच्छा मनमा छ माग वर त्यो दिन्छु भनिन् देवीले। लागिन् भन्न शची विनम्र स्वरमा पाउ परी भक्तिले। केही काल बित्यो र दर्शन मिल्यो श्री ईश्वरीको अनि लागिन् ठान्न अवश्य पुग्छ मनले इच्छा गरेको तिमी। पाउ दर्शन ईश्वरी म पतिको आउन छिटै यहाँ। लागेको डर त्यो छ जो नहुषको जाओस् हटी छिनमा। आज्ञा गर्नुभयो जब जगजन जननीले त्यो दूतीका साथमा। जाऊ भेट सुरेन्द्रलाई तिमीले छन्ती ठुलो शोकमा। होला दुःख छिटै निवारण सबै बस्नन् तिनी स्वर्गमा। आफ्नै पाप फली छिटै नहोस् त्यो गिर्ला स्वयं भूमिमा। चिन्ता केही मनमा नमान सुमुखी मैले दिए सो वर। अन्तर्ध्यान भइन् शची कनदी आशिष ठुलो भर। धुतीका सँगमा गइन् खुसी दिँदै हुँदै ती इन्द्रका पासमा। त्यो धुती पनि अल्पित भई गइन् पर गइन् तत्काल आकाशमा। इन्द्राणी मनमा निकै खुसी भइन् भेटेर आफ्नो पति। पाउमा परिदण्डवत पनि गरिन् आनन्द मान्दै अति। जस्तो त्रास थियो अघि नहुषले प्रत्येक बिन्ती गरिन्। रक्षा गर्नुहोस् भनिकन रुँदै इन्द्राणी पाउ परिन्। एउटा बृहस्पति गुरु नभए मलाई गर्ने थियो बल निकैसँग बस्नलाई। आफ्नो बताउँ कसरी अब सत्य मैले आज्ञा होस् उपाय स्वयं हजुरले। सुन्दा र दुखित पत्नीका सब कुरा लागेर चिन्ता अति। बोले इन्द्र उपाय भन्दछु तिमी दुखी नहौ कति। सक्छन् भेट्न कहाँ मलाई सुर वा प्राणी कसैले पनि। भेटाओस् तिमीले मलाई मन त्यो सुन्छु म ए भामिनी। त्यो आज्ञा पतिको सुनेर शचीले बन्दी भइन् सादर। आए देवी खुसी भएर मनको सारा हरायो डर। राखे इन्द्र तुल्याई सिद्धि मुनिले ती देवताले जब। अहिले पागल झैँ भए नहुष झन् पाए ठुलो वैभव। मलाई जति मान इन्द्र म भए भन्दैछ रातो दिन। सम्झाए सबले तथापि किन त्यो मान्थ्यो हटी दुर्जन। के गर्ने यसको उपाय मनमा आत्तिन्छ साह्रै मन। हत्या पाप सबै गए पनि यही बस्नु भएको किन? यस्ता बात सुनि शचीकन भने यो बात देवेन्द्रले मौका छैन भनेर कष्ट खापियो के काल बस्छु प्रिय। यस्तै दुःख सही तिमी पनि रहु सधर्म थामिकन। भोगौला पछि स्वर्गका सुखहरू भागेपछि दुर्जन। कामाक्ष भई खुसी नहुले डाक्ला नगिचै जब। देखाई नखरा कुरा तिमी गरे एकान्त पारी तब। देखाई नखरा कुरा तिमी गरे एकान्त पारी तब।
डोली बोक्न लगाई सप्तऋषिको वाहन बनाइया। पाल्नुहोस् अनि बस्दछु म खुसीले त्यो शुभ शय्यामा। गर्ला त्यो खलले अवश्य ऋषिको हेर्ला अब ज्ञानी। दिलन श्राप अवश्य विज्ञ मुनिले गिर्नेछ त्यो मैगुनी। शक्तिको प्रार्थना गृहसित तिम्रो तिमी श्रद्धा र भक्ति धरी। गर्छिन् मद्दत कष्ट टर्दछ सबै छन् श्रेष्ठ ती ईश्वरी। त्यो सल्लाह गरेर स्वर्गपुरीमा फर्किन्छ शची सुन्दरी। आज्ञाले पतिको पुगिन्न उषाको सामु ती सोही गरी। देख्न साथ खुसी भइन उषाले हाँस्दै भने सुन्दरी, बस्नेछु म दिनमा रुजु रही तिम्रो गढी चकडी। तिम्रो दास म छु सुबे गर दया आनन्द मानी अति। देऊ आज कबुल सम्झी अघिको भद्रे मलाई रति। जो आज्ञा तिमीले गरौले खुसीले मान्ने छु त्यो राम्ररी। ठान्दैछु म तिमीलाई समान भवमा छैनन् अरू सुन्दरी। देखि मोहित आफूमा नहुषले त्यसको भनेको सुनि। देखाई नखरा अनेक नकली हाँसेर बोलिन् तिनी। इच्छा आफ्नो बताउने छु पहिले गर्नुहोस् प्रतिज्ञा अनि। मान्ने छु म हुकुम सदा हुजु रुजु सही दासी हजुरकी बनी। त्यस्ता बात सुनि भने नहुषले मोहित भई सुन्दरी, साक्षी धर्म गरेर भन्छु म यहाँ अहिले प्रतिज्ञा गरी। जो इच्छा मनमा छ त्यो मन छिटै माग्छु भनेथे जब। भाग्यो भाग्यो धर्मपत्नी भनिन् कपालले साक्षी शचीले तब। ऐरावत गज इन्द्रको गरुड हो श्री विष्णुको शासन वाहन। साँढेमा शिव डिँडी रहन्छ र विधिको त्यो हंस हो वाहन। मुसोमाथि बसी विनायक सधैँ उन्डुल्छन् खुसी भइकन। राङ्गो हो यमको लड्डु छ कहाँ छ सदा श्री लक्ष्मीका वाहन। यस्तै छन् सबका अनेक थरीका नाना थरी वाहन। ठुला ती सबका हजुर सुन्नुहोस् भन्ने छु मेरो सन। बोकुन पाल्की हजुरको हुकुमले सप्तर्षि डोले भनी। पाल्नुहोस् म जहाँ रहन्छु ठाउँ नै पुग्नेछ इच्छा पनि। तिनको बात सुनि भने नहुषले राम्रो भनी सुन्दरी, आऊ भित्र तिमी रहे महलमै मेरो प्रतीक्षा गरी। पाल्कीमाथि बसेर सप्तर्षि नै डोले बनाइकन। भेट्ने छु म छिटै तिमीसित सुवे यस्तो कुरा बोल्दिन।
दिदी, फेरि तपाईँलाई भयो, कस्तो झुक्को बनायो।
ठुलो ती सबका हजुर हुनुहोस् भन्ने छ मेरो मन। यस्तै छन् सबका अनेक थरीका नाना थरी बान। बोकुन पाल्की हजुरको हुकुमले सप्तर्षि डोले भनी। पाल्नुहोस् म जहाँ रहन्छु उहीँ नै पुग्ने छ इच्छा नि।
तिनको बात सुनि भने नहुषले, राम्रो भन्यौ सुन्दरी, जाऊ भित्र तिमी रहे महलमै मेरो प्रतीक्षा गरी। पाल्कीमाथि बसेर सप्तऋषि नै डोले बनाइकन, भेट्ने छु म छिटै तिमीसित सुबे, झुटो कुरा बोल्दिन। अहिले जाऊ भनी सचिकन बिदा तिनले दिए सादर। ढाकी सप्तऋषि सबैसित भने मनमा नमानी डर। जान्छु झट सची कहाँ तिमीहरू डोली उठाओ अब, मेरा पूर्ण हुनन् मनोरथहरू पुग्नेछ इच्छा सब। टार्ने बात कुनै म सुन्दिन भनी देवेन्द्र छु स्वर्गमा, साह्रै बिहल छु म यो बखतमा इन्द्राणीको प्रेममा। तिनको बात सुनि दुखी हृदयले डोली उचालिकन हिँड्थे सप्तऋषि बसी नौसजी लागे त्यहाँ गर्जिन। भेट्छु आज सची छिटो हिँड सबै दौडेर सप्तऋषि हो, ढिलो भो अझ सर्प सर्प भनी झन् दुर्वाचे बोले हो। हेरे थे रिसले अगस्त्य मुनिले फर्केर केही मासतिर बोले, श्राप म दिन्छु दुष्ट कुमती पापी छठी सुन्दर दुच्छर। भूमिमा झरी सर्प भइकन बसेस वर्षौँ त्यही दुर्जन, भोग्नु कष्ट अनेक घोर वनमा साह्रै नराम्रा दिन। निकै वर्ष बिन्ती युधिष्ठिरजीको मिल्ला जसै दर्शन, तेरो मुक्ति हुनेछ त्यही बखतमा दुष्टात्मा हो दुर्जन। पाए श्राप अगस्तीको नहुषले साह्रै नराम्रो जब, ठुलो जङ्गलमा अजिङ्गर भई पछारिएथे तब। त्यो समाचार लिई पुगे सुरहरू देवेन्द्र बस्थे जहाँ, आई स्वर्गपुरी बसे सुरतपति खुसी भई मनमा। भनिसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति, हे कृष्ण हे यादव हे सखे। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।